दिवेश पोख्रेल अर्थात् अर्थर गनलाई भोटको आवश्यकता। दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी अमेरिकन आइडलको प्रतिस्पर्धामा रहेका दिवेश पोख्रेललाई भोटको आवश्यकताको बारेमा कुरा गर्दैछौँ। अमेरिका जस्तो गीत सङ्गीतको विशाल बजार भएको ठाउँमा एक नेपाली युवा उत्कृष्ट 18मा पर्नु नै एक हिसाबले उनी विजयी बन्नु जस्तै हो। अमेरिकामा झन्डै 34-35 करोड जनसङ्ख्या छ। हरेक चिजको विकास नेपालभन्दा सयौं वर्ष पहिलादेखि नै सुरु भइसकेको छ। सङ्गीतमा पनि अमेरिका नेपालभन्दा सदियौं वर्ष अघि छ। यतिबेला अमेरिकामा अमेरिकन आइडलको 18औं श्रृङ्खला चलिरहेको छ। 2020 को अमेरिकन आइडल गत फेब्रुअरी 16बाट सुरु भएको हो। अमेरिकन आइडलमा निर्णायक मण्डलमा क्याटी पेरी, लुका ब्राइन र लियोन रिची रहेका छन्। उक्त अमेरिकन आइडलमा नेपाली मूलका दिवेश पोख्रेलले सशक्त सहभागिता जनाएका छन्। सङ्गीत क्षेत्रको लागि आफ्नो नाम नै छुट्टै राखेका छन् दिवेश पोख्रेलले। उनले सङ्गीत क्षेत्रको लागि आफ्नो नाम अर्थर गन राखेका छन्। काठमाडौँमा जन्मेर काठमाडौँमै हुर्किएका दिवेश पोख्रेलले काठमाडौँबाटै हाई स्कुलको पढाइ पूरा गरेका थिए। त्यसपछि आफ्नो अभिभावकहरूसँगै अमेरिका पुगेका दिवेश पोख्रेल हाल अमेरिकाको रिचिडा भन्ने सहरमा बस्छन्। दिवेश सानै छँदा उनकी आमाले उनलाई गिटार किनिदिएकी थिइन्। आमाको त्यो उपहारले दिवेश साह्रै खुसी भएका थिए। हातमा त्यो गिटार परेपछि उनी जानी नजानी गिटार बजाउँदै गीत गाउन थाले। उनी रेडियोमा सुनेका गीतहरू त्यही गिटार बजाउँदै गाउँथे। उनलाई त्यही गिटारले गीत गाउने बानी पार्यो। उनी भन्छन्, नेपालमै पनि गीत गाउँथे, तर अमेरिका ठूलो प्लेटफर्म हो सोचेर अमेरिका आएको हुँ। अमेरिकन आइडलको 18औं श्रृङ्खलामा भाग लिन पुगेका दिवेशले अडिसनमा जादु नै चलाएका थिए।
Oh my God.
उनले अडिसनमा बब डिलनको God from the North Country बोलको गीत गाएका थिए र निर्णायकको आग्रहमा क्रिडेन्स क्लियर वाटर रिभाइभलको गीत Have You Ever Seen the Rain बोलको गीत गाएका थिए। दिवेशलाई यो संसारकै सबैभन्दा मनपर्ने गीतहरूमध्येको एक हो। उनले उक्त ब्यान्डसँग यो गीत मागेर कभर पनि गाएका छन्। दिवेशले यी गीतहरू गाउँदा निर्णायक मण्डलमा बसेकाहरू आश्चर्यचकित भएका थिए। उनीहरूले आफू बसेको ठाउँबाट उठेर दिवेशलाई हौस्याएका थिए। यतिसम्म त ठिकै हो, निर्णायकहरूको अनुहारको हावभाव कुनै चमत्कार भए जस्तो देखिन्थ्यो। जसमध्येका एकजना निर्णायक लुका ब्राइनले नम्बर लेख्न राखेको कागज नै फ्याँकिदिएका थिए। अर्का निर्णायक लियोन रिचीले भने अन्य दुई निर्णायकहरूसँग आफूलाई अर्थर गन जमैकाका गायक बब मार्ली जस्तै लागेको बताएका थिए।
He reminds me of Bob Marley.
सम्झनाको धुन गुनगुनाऊ तिमी अनि सम्झनाकै धुनमा रमाऊ।
दिवेशले अडिसनमा भाग लिँदै गर्दा कार्यक्रम सञ्चालकसँग नेपालको कुरा गरेका थिए। सञ्चालकले नेपाल भनेको सगरमाथाको देश होइन भनेर सोधेका थिए। दिवेशले भनेका थिए, नेपाल बहुत सुन्दर र राम्रो देश हो। त्यहाँका मानिसहरू प्यारा र मायालु छन्। पहाडै पहाड र हिमालै हिमालले नेपाल साह्रै सुन्दर देखिन्छ। मेरो बालापन नेपालमा साह्रै रमाइलो गरी बितेको थियो। निर्णायकहरूले उनलाई जहाँसम्म ल्याउन सक्थे बहुत माया गरेर ल्याएका छन्। अब भने उनलाई भोटले मात्रै अगाडि बढाउन सक्छ। उनले गत आइतबार उत्कृष्ट 20 को प्रस्तुति दिएका थिए।
नमस्ते सबैलाई, म चाहिँ दिवेश पोख्रेल अर्थरगन। अहिलेसम्म मेरो यो साङ्गीतिक यात्रामा साथ दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा अगाडि बढ्नको लागि चाहिँ मलाई हजुरहरूको भोटको आवश्यकता पर्नेछ। यसमा चाहिँ हजुरहरूले तिनवटा माध्यमबाट भोट गर्न सक्नुहुन्छ। एउटा चाहिँ टेक्स्टबाट, एउटा चाहिँ वेबसाइटबाट, अनि अर्को चाहिँ अमेरिकन आइडल एपबाट। अनि यसमा चाहिँ एकजनाले 30 चोटि भोट गर्न मिल्छ, त्यही भएर नबिर्सिनु होला त्यो चाहिँ। अनि यसको लागि धेरै धेरै धन्यवाद।
दिवेशले केही समय अघि सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश मार्फत आफूलाई समर्थन गरेकोमा धन्यवाद दिँदै अप्रिल 16बाट सुरु हुने भोटिङमा आफूलाई अत्याधिक भोट गरेर विजयी गराउन अनुरोध गरेका थिए। अमेरिकाबाट भोट गर्नका लागि भने सबैभन्दा पहिला अमेरिकन आइडलमा आफ्नो नाम दर्ता गराउनु पर्ने बताउँदै एप्सबाट कुनै तरिकाले दर्ता गराउनु पर्ने बताएका छन्। एक व्यक्तिले 30 पटकसम्म भोट हाल्न सक्ने उनले बताएका छन्। तीन तरिकाले भोट गर्न पाइनेछ। अमेरिकामा बस्नेले दिवेशलाई टेक्स्ट बक्सबाट भोट गर्दा 16 अङ्क लेखेर 21523मा पठाउनु पर्ने हुन्छ। अमेरिकामा हुनेले दिवेशलाई जम्मा 3 तरिकाबाट भोट गर्न मिल्छ। पहिलो तरिका टेक्स्ट भोटिङ। यो तरिकाबाट एक पटकमा जम्मा 10 भोट गर्न पाइनेछ। टेक्स्टबाट उनलाई भोट गर्दा आफ्नो मोबाइलको टेक्स्ट बक्समा जाने, 16 टाइप गर्ने र 21523मा सेन्ड गरिदिने अर्थात् पठाउने। त्यसो गरेपछि त्यसबाट जम्मा 10 भोट गर्न सकिन्छ। दोस्रो तरिका छ एप्पल iOSबाट, जसमा एप स्टोर अर्थात् एन्ड्रोइड स्टोरमा अमेरिकन आइडल एप्स डाउनलोड गर्ने र हस्ताक्षर गर्ने र उक्त आफूले खोलेको खाताबाट 10 पटक भोट गर्न सकिन्छ। idolvote.abc.com मा पहिले नै निर्माण गरेको खाताबाट जम्मा 10 भोटसम्म भोट गर्न सकिनेछ। दर्शकवृन्द, अमेरिकी आइडल 18औं संस्करण मे 3 देखि प्रत्यक्ष प्रसारण सुरु हुनेछ भने मे 17मा अन्तिम समारोह हुनेछ। अमेरिकी आइडलमा नेपाली मूलबाट सहभागी हुने उनी पहिलो नेपाली हुन्। पहिलो पटक नेपाली मूलका उनी अमेरिकन आइडलमा सहभागी भएर इतिहास रच्न पुगिरहेका छन्। उनको प्रस्तुति र उनको गायन पनि निकै राम्रो छ। विदेशीहरू पनि प्रशस्तै उनका फ्यान रहेका छन्। त्यसैगरी नेपालमा पनि उनका थुप्रै शुभचिन्तकहरू छन्। तर नेपालबाट भने उनलाई भोट गर्न मिल्ने अवस्था छैन। अमेरिकन आइडलको वेबसाइट तथा एप्सबाट सिधै भोट गर्न खोज्दा नेपालबाट भोट हुँदैन। त्यसका लागि अमेरिकी आइडलले नेपाललाई आधिकारिकता दिएको छैन। तर उनलाई नेपालबाट भोट गर्ने हो भने आफ्नो मोबाइलमा VPN को प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि एन्ड्रोइड फोन प्रयोगकर्ताले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरबाट टर्बो VPN app download गर्नुपर्ने हुन्छ, जुन आफ्नो मोबाइलमा इन्स्टल गरेपछि ओपन गरेर युनाइटेड स्टेट छनौट गर्नुपर्ने हुन्छ। त्यसपछिको प्रक्रियामा तपाईले अमेरिकन आइडलको आधिकारिक वेबसाइट idolvote.abc.com मा जानुपर्ने हुन्छ। त्यसपछि भने नेपालबाट पनि भोट गर्न मिल्ने भएको देख्न सकिन्छ र तपाईले आफ्नो पुरा नाम र इमेल ठेगाना राखेर एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट ओपन गर्ने क्रममा तपाईले राखेको इमेलमा 6वटा नम्बर आउनेछ। सो नम्बर राख्दै तपाईले एकाउन्ट पुरा गर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईले दिवेशको फोटोको तल राखिएको प्लसमा क्लिक गरेर एक पटकमा 10 भोटसम्म गर्न सक्नुहुनेछ। यस्तै तरिकाले iOS र एप्पल प्रयोगकर्ताले पनि दिवेशलाई नेपालबाटै पनि भोट गर्न सक्नुहुन्छ, जसको लागि माथि भनिएकै VPN मोबाइलमा इन्स्टल गरेर सोही प्रक्रिया गर्न सकिनेछ। आदरणीय दर्शकवृन्द, हामीले अमेरिकन आइडलमा सहभागी भएर आफ्नो सशक्त प्रस्तुति दिइरहेका दिवेश पोख्रेल अर्थात् अर्थर गनको बारेमा र उनलाई भोटको आवश्यकताको बारेमा सामग्री बनाएर प्रस्तुत गर्यौं। हामी नेपालीहरूले थुप्रै प्रतिस्पर्धामा थुप्रै कलाकारहरूलाई भोट गरेर जिताएका छौँ। सङ्गीतको क्षेत्रमा संसारकै सबैभन्दा ठूलो मानिने अमेरिकी सङ्गीत उद्योगमा नेपालका दिवेश पोख्रेलले सहभागिता जनाएका छन् र दिवेश पोख्रेललाई अमेरिकन आइडलका निर्णायकहरूले पनि स्वागत भनेर भनिसकेका छन् र उनीहरूले भनेका छन्, जजहरूले भनेका छन्, हामीलाई यस्तै मान्छे चाहिएको हो भनेका छन्। निर्णायकहरूले माया गरेर दिवेशलाई जहाँ जहाँसम्म पुर्याउन सक्थे त्यहाँ पुर्याएका छन्। अब यस पछाडिको निर्णय भने दिवेशलाई भोटले गर्नेछ। यसका लागि हामीले आफ्नो मोबाइल प्रयोग गरेर थोरै समय निकालेर उनलाई सहयोग गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।